अनि स्वागत छ फेसबुक आइडीमा। आज चाहिँ हामीले फेसबुक आइडीमा चाहिँ प्रोफाइल फोटो र कभर फोटो कसरी राख्ने त्यसको बारेमा भिडियो बनाएर आइसकेका छौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो सुरु गरौँ है त। सुरुमा हजुर जानुहोस् आफ्नो प्रोफाइलमा। प्रोफाइलमा गइसकेपछि क्यामेरा छ, क्यामेरामा क्लिक गर्नु भने सी प्रोफाइल पिक्चर छ सुरुमा देखाउँछ। त्यो भनेको हामीले आफ्नो फोटो प्रोफाइलमा राखेको फोटोलाई हेर्नलाई हो। र त्यस पछाडि फेरि क्यामेरामा क्लिक गर्नुहोला र हजुरहरूलाई देखाउँछ सिलेक्ट प्रोफाइल पिक्चर, त्यसमा क्लिक गर्नुहोला र यहाँ हेर्न सक्नुहुन्छ अलवेज एक्सेस र त्यस पछाडि प्रोफाइल फ्रेमहरू छ। हजुरले फ्रेमहरू पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ फ्रेममा क्लिक गरेँ। यसमा फरक फरक फ्रेमहरू दिएको छ, हजुरलाई जुन मनपर्छ त्यो फ्रेम प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले एउटा फ्रेम चुज गर्छु, लभको फ्रेम चुज गरेँ र हेर्न सक्नु सेभ गरिदिएँ। फ्रेम चुज गरिसकेपछि सेभ गरिदिने र ओके गरिदिने र त्यो गरिसकेपछि हेर्न सक्नुहुन्छ मेरो प्रोफाइलमा फ्रेम लभको फ्रेम बनेर आइसकेको छ। अब मलाई फ्रेमहरू राख्नु छैन, डाइरेक्टली फोटो अपलोड गर्नु छ भने सिलेक्ट प्रोफाइल पिक्चरमा जाने र त्यसमा क्लिक गरिसकेपछि सुरुमा देखाउँछ क्यामेरा रोलमा देखाइरहेको छ अलवेज एक्सेस भनेर, त्यसमा क्लिक गर्ने र अलवेज एक्सेस र टु अल फोटो गरिदिने। त्यो भनेको हजुरले अनुमति दिनुहोस् फोटोहरू राख्नलाई भनेको हुन्छ। र मैले चाहिँ अहिले पनि फेरि व्हाइट ड्रेसकै एउटा फोटो चुज गरेँ। हजुरलाई जुन मनपर्छ त्यो फोटोहरू चुज गर्न सक्नुहुन्छ आफ्नो। अनि चुज गरिसकेपछि यसलाई सेभ गरिदिने। सेभ गरिसकेपछि हजुरको यो प्रोफाइल फोटो चाहिँ हजुरको चेन्ज भएर आउँछ। हेर्नुहोस् मेरो चाहिँ यहाँनिर प्रोफाइल पिक्चर सक्सेस बन्यो र आइसक्यो। अब मैले फेरि प्रोफाइल पिक्चर त डाइरेक्टै राख्यौँ, मलाई चाहिँ एडिट गर्नुपर्ने छ भने चाहिँ मैले फेरि प्रोफाइल पिक्चरमा गएँ र त्यसमा सेलेक्ट गरेँ र त्यसमा गएर एउटा फोटो सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि मैले यो क्या फोटोमा क्लिक गर्छु। फोटोमा क्लिक गरिसकेपछि या त एडिटमा जानु होला। एडिटमा गइसकेपछि हजुरको यहाँ सुरुमा क्रप गर्ने भनेर देखाउँछ। हजुरले फोटो क्रप गर्न सक्नुहुन्छ, हजुरले कति क्रप गर्ने त्यो क्रप गर्न सक्नुहुन्छ। मैले डन गरिदिएँ र त्यस पछाडि हजुरको क्रपको यतापट्टि हजुरको स्ट्रक्चर देखाइरहेको छ। हजुरले आफूले मन परेको लाइक, कमेन्ट, फुलहरू हजुरलाई जुन मनपर्छ त्यो गराउन सक्नुहुन्छ। मैले एउटा फुल लिएँ र यो फुललाई हजुरले ट्याप गरेर एकचोटि क्लिक गर्नुभयो भने हातदेखि हजुरको व्हाइटमा वा फरक फरक कलरमा चेन्ज हुन्छ र यो मेरो पनि भइसक्यो। र त्यस पछाडि ए भनेको हजुरले लेख्नलाई हो, कुनै वर्डहरू लेख्नु पऱ्यो भने हजुरले यहाँदेखि लेख्न सक्नुहुन्छ। मैले चाहिँ लभको रियाक्सन दिएँ र लभको रियाक्सन दिएर चाहिँ मैले यसलाई यत्तिकै डन गरिदिएँ। हजुरले चाहिँ लेख्न सक्नुहुन्छ आफूले चाहे अनुसारको वर्डहरू। र त्यस पछाडि हजुरको यताको भनेको यो ड्रइङ गर्ने हो, तर मलाई यो ड्रइङ गर्नु छैन भने चाहिँ अन्डो गरिदिएँ र यसलाई मैले डन गरिदिएँ र यसलाई नेक्स्ट गरिदिएँ। र नेक्स्ट गरिसकेपछि मेरो प्रोफाइल फोटो बनिसकेको छ। यहाँदेखि मैले फ्रेमहरू पनि चुज गर्न सक्छु, आफूले चाहे अनुसारको फ्रेमहरू चुज गर्न सक्नुहुन्छ। मलाई चाहिँ सबैभन्दा लास्टको राम्रो लागेको छ फ्रेम भने चाहिँ मैले लास्टको चुज गरेँ। र अब हजुरको यहाँ माथिनिर लेख्ने छ, हजुरको कति घन्टाको लागि भन्छ, मलाई सधैँको लागि चाहिएको छ भने चाहिँ अब मैले यसलाई सेभ गरिदिएँ। अब हजुरको माथि र फोटोमा चाहिँ समथिङ अबाउट the लेखेको छ, त्यहाँ चाहिँ हजुरले लेख्न पनि सक्नुहुन्छ केही टेक्स्टहरू नेपाली या इङ्ग्लिसमा। अब हजुरले कभर फोटो राख्नलाई पनि क्यामेरामा क्लिक गर्ने र चुज कभर फोटो भन्ने हुन्छ, त्यसमा क्लिक गर्ने र क्यामेरामा जाने, हजुरले चाहे अनुसारको एउटा फोटोलाई क्लिक गर्ने र फोटोलाई क्लिक गरिसके पछाडि हजुरको कभर फोटो पनि यसरी राख्न मिल्छ। मैले चाहिँ व्हाइट कलरको एउटा चुज गरेँ र हेर्नुहोस् मेरो कभर फोटो पनि आइसक्यो र मैले यसलाई सेभ गरेँ। सेभ गरिसकेपछि एकछिन वेट गर्नुहोस्, मेरो चाहिँ नेट स्लो भएकोले अलिक टाइम लाग्छ देखाउन। हजुरको नेट फास्ट हो भने एकै मिनटमा भइहाल्छ। हेर्न सक्नुहुन्छ मेरो कभर फोटो पनि आइसकेको छ। हजुरहरूले यसै गरी प्रोफाइल फोटो र कभर फोटो राख्न सक्नुहुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you so much watching the last video.